फिल्म आ-बाट आमाको टिमले आफ्नो फेसबुक पेजमा पोस्ट गरेका केही न्युजहरू हेरौँ। पलले तोडे अनमोलको रेकर्ड, कमाइमा जेरी अन टपलाई उछिन्यो। आ-बाट आमाको शक्ति प्रदर्शन, अनमोल केसीको फिल्मलाई आधिकारिक रूपमा उछिन्यो। कसरी न्युजहरू सेयर गरिएको छ, आ-बाट आमाको टिमको टार्गेट नै अनमोल केसी स्टारर जेरी अन टपलाई उछिन्नु थियो। शनिबारसम्मको बक्स अफिस कलेक्सन हेऱ्यो भने आ-बाट आमाको कलेक्सन अहिलेसम्म 12 करोड 66 लाख, उता जेरी अन टपको भने 12 करोड 26 लाख। अहिलेसम्ममा दुवैजना एक्टरको हाइएस्ट ग्रसिङ सिनेमा। तर आ-बाट आमाको टिमले जुन रूपमा कम्पेरिजन गरेको छ नि, यो कम्पेरिजन कतिको हेल्दी हो त? अनमोल र पलबीच राम्रो सम्बन्ध छ, परिआए दुवैजना फिल्म खेल्न पनि तयार। तर फिल्म आमाको टिमले घरिघरि यस्तो पोस्ट गर्दा कलाकारबीच फाटो नआउला भन्न सकिन्न। यहाँहरूलाई के लाग्छ, यस्तो अनहेल्दी कम्पिटिसन गरिदिँदा सुमधुर सम्बन्ध भएको हिरोहरूबीच कस्तो फाटो आउँछ, यसले फिल्म इन्डस्ट्रीमा कस्तो प्रभाव छाड्छ? यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। आ-बाट आमा, जेरी अन टप कुन फिल्म हेर्नुभयो, यहाँहरूलाई कुन चाहिँ राम्रो लाग्यो?